प्रहरी चौकी रातोमाटे मकवानपुरबाट खटिएको प्रहरी टोलीले हेटौँडा उपमहानगरपालिका 15बाट 33 किलोग्राम अवैध लागौषध गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 बस्ने 34 वर्षीय विनोद सेवा र सोही उपमहानगरपालिका वडा नम्बर 13 बस्ने 35 वर्षीय सुनिता तामाङ रहेकी छिन्। हेटौँडाबाट पथलैयातर्फ जाँदै गरेको बागमती प्रदेश 03 001 च 2116 नम्बरको स्कर्पियोलाई चेकजाँच गर्ने क्रममा गाडीमा लुकाई छिपाई राखेको उक्त गाँजा फेला पारी उनीहरूलाई प्रहरीले पक्राउ गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। यसैगरी नाबालिका अपहरण गर्ने कार्यमा संलग्न 3 जनालाई प्रहरीले पक्राउ गरी साउन 17 गते सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा मोरङ विराटनगर महानगरपालिका वडा नम्बर 6 रामपुरका सञ्जय पासवान, सोही जिल्ला कटहरी गाउँपालिका वडा नम्बर 6 का कलानन्द पासवान र सरिता पासवान रहेकी छिन्। साउन 15 गते दिउँसो सुनसरी दुहबी नगरपालिकाबाट 6 वर्षीय नाबालिकालाई अपहरण गरेको भन्ने सूचनाको आधारमा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर, जिल्ला प्रहरी कार्यालय मोरङ, जिल्ला प्रहरी कार्यालय सुनसरी र इलाका प्रहरी कार्यालय दुहबीबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले उनीहरूलाई मोरङ विराटनगर महानगरपालिका 10बाट साउन 16 गते पक्राउ गरी नाबालिकाको सकुशल उद्धार गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ।